क्रियाकलापहरू जस्तै त्यहाँ भएका चाहिँ भूभागहरू पदयात्राको लागि, पर्वतारोहणको लागि अनि स्पोर्ट्स, टुरिज्म स्पोर्ट्सहरू जस्तै बन्जी जम्पिङ, प्याराग्लाइडिङ, ऱ्याफ्टिङ जस्ता विषयहरूले अवश्य पनि पर्यटकहरूको चित्त आकर्षण गर्दछ। त्यसको अलावा हामीसँग कैयन यो युनेस्कोले रिकग्नाइज गरेका हाम्रा चाहिँ एकदम सांस्कृतिक धरोहरहरू छन् जुन अर्को पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्रहरू हुन्। त्यो एउटा काठमाडौँमै, हाम्रो काठमाडौँ उपत्यकामै कैयन त्यस्ता चाहिँ धरोहरहरू छन् जसले पर्यटकहरूलाई आकर्षित गरिरहेका छन्। यस विषयमा लाग्छ हाम्रा इतिहासविद हुनुहुन्छ, पछि चाहिँ उहाँहरूलाई हामीले उहाँको यी निधिहरूले कति योगदान पुर्याएका छन् भन्ने विषयमा पनि सुन्न पाउनेछौँ। त्यस्तै गरी नेपालका विभिन्न निकुञ्जहरू र वन्यजन्तुहरू अर्को आकर्षणका विषयहरू रहेका छन्। त्यस कारणले मैले के अपिल गर्न चाहन्छु भने हामी नेपालबाट धेरै टाढा भए पनि नेपालको पर्यटनलाई चेपा पुर्याउन हामी सबै ठाउँबाट प्रयत्नरत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले हामीले सहयोग पुर्याइरहेका छौँ र यसलाई अझ सक्रियताका साथ यस अभियानलाई सफल पार्ने दिशामा काम गर्नलाई हामी अघि जुटौँ, एक अर्काले हातेमालो गरौँ र अगाडि बढौँ भन्ने आह्वान गर्दछु। र यसको संस्थागत पक्ष त मैले भनिहालेँ, नेपालका ट्राभल एजेन्सीहरू तथा चाहिँ पर्यटन व्यवसायीहरूको एउटा संयोजकत्वमै नेपाल सरकारले वास्तवमा यो गरेको हो, किनभने सरकारले मात्रै गरेर पनि सबै कुराहरू सफल हुँदैन र चाहिँ उहाँहरूको ठुलो योगदान छ र त्यसै हातेमालोको प्रयासस्वरूप 2011लाई नेपाल पर्यटन वर्ष सफल पारौँ। र त्यसमा चाहिँ के लक्ष्य राखेको उद्देश्यहरू लिएको छ भने नेपाललाई एउटा अत्यन्तै आकर्षक डेस्टिनेसन त छँदैछ, त्यसलाई अझ आकर्षक बनाउने र पर्यटन सम्बन्धी पूर्वाधारहरू जे जति छन् त्यसमा सुधार र विस्तार गर्ने, त्यसको अलावा सेवा प्रदायको क्षमता अभिवृद्धि गर्ने, जस्तै विभिन्न ठाउँमा पर्यटकहरूलाई दिने सुविधाहरू छन् तिनलाई विस्तार गर्ने लक्ष्य पनि यस अभियानले लिएको छ। र पर्यटकका आवश्यकता परिपूर्तिका लागि सामुदायिक क्षमता समेत वृद्धि गर्ने र दिगो उद्योगको रूपमा घरेलु पर्यटनलाई प्रोत्साहन र प्रवर्धन गर्ने पनि यस अभियानको उद्देश्य रहिआएको छ। र यसका लक्ष्य मैले अघि पनि भने कमसेकम पनि 2011मा 10 लाख अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपाल भित्राउने लक्ष्य यस अभियानले लिएको छ र यो लक्ष्य पुर्याउनमा हामीहरू सबैको प्रयास अति नै आवश्यक हुनेछ भन्ने म अपिल गर्दछु र यहाँहरूलाई आफ्नो तर्फबाट सक्रियतापूर्वक सहयोग र प्रयास गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र यस्ता जुन यो नेपाल टुरिज्म इयर 2011ले लिएका उद्देश्यहरू छन्, ती प्राप्तिका लागि केही रणनीतिहरू पनि तयार गरिएका छन्, जसमध्ये विदेशबाट यस अभियानलाई प्रभावकारी रूपमा प्रवर्धन गर्न सुरु गरिएको एक पाटो यो आजको हाम्रो कार्यक्रम पनि हो र यसलाई हामीले जुन सुरु गरेका छौँ यो यसैको एउटा प्रयासको एउटा अंश हो। र यस कार्यक्रममा मैले अघि पनि भने बेलायतका लागि पर्यटन प्रतिनिधि श्री ध्रुवजीले अब यसमा विशेष एउटा समिति गठन गर्नुहुन्छ होला सायद, उहाँले चाहिँ पठाएको निमन्त्रणा पनि छ र उहाँले बेला बेलामा भन्नुहुन्छ त्यो पर्यटन प्रतिनिधि भनेपछि पछाडि ब्राकेटमा भए पनि अनररी लेख्नुहोस् है भन्नुहुन्छ। सायद तपाईँहरूले पाएको निम्तोमा त्यो लेख्नुभयो पनि होला कतैतिर। र यो एकदम सही कुरा हो, किनभने उहाँले के भने पर्यटन बोर्डले तलब भत्ता केही दिएको छ, दिएको हुँदैन, तर आफ्नै प्रयासमा पनि एउटा व्यक्तिले चाहिँ गरेको उसलाई हामीले चाहिँ अवश्य पनि सराहना गर्नुपर्छ र आगामी दिनहरूमा अझ चाहिँ सक्रियतापूर्वक गर्नु नै हुनेछ भन्ने विश्वास पनि लिएको छु। र अर्को र मलाई लाग्छ ध्रुवजीले चाहिँ विभिन्न विशिष्ट वक्ताहरू यो आजको कार्यक्रमलाई अझ कसरी अगाडि लाने, त्यसका भित्री गुह्य कुराहरू के के छन्, अझ कसरी सफल पार्न सकिन्छ र त्यस विषयमा बोल्ने चाहिँ विभिन्न महानुभावहरूलाई उहाँले कार्यक्रममा राख्नु भएको छ। त्यसकारण म धेरै समय लिएर त्यो महत्त्वपूर्ण विषयलाई छुटाउन चाहन्न, सुन्ने अपेक्षा गर्दछु। धन्यवाद।
पर्यटन प्रतिनिधि ध्रुव केसीज्यूलाई आफ्ना मन्तव्य राखिदिने र यस कार्यक्रमका बारेमा अलिक विस्तृत जानकारी दिनको लागि आह्वान गर्दछु।
धन्यवाद। आजका कार्यवाहक राजनाथज्यू, रविन्द्रजी र एनआरएनका अध्यक्षज्यू र गोर्खा रेडियोका प्रतिनिधि साथीहरू र रेस्टुरेन्ट व्यवसायका साथीहरू, ट्राभल एजेन्सीका मित्रहरू र अन्य व्यवसायमा लाग्नुभएका मित्रहरू, यो आज यस्तो एउटा सानो कार्यक्रम गरेर यहाँहरूलाई जुन किसिमको आह्वान गर्ने प्रयास हामीहरूले गरेका छौँ र साथै यस्तो आज कति सायद 1 घन्टा 1.5 घन्टा लगाएर पनि यहाँहरू आज मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु भएको छ। यो हाम्रो देशको विकासको हितको लागि यहाँहरूले जुन चासो दिएर यहाँ पाल्नु भएकोमा म यहाँहरू सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु।